खाना चाहिँ राम्रो हेरिदिनु पर्यो।
कोपाको यसो उयोहरू मिलाइदिएन।
ल त गाइस, पापा पनि रेडी भइसक्यो है।
माङपिनी।
Hello Hello hello.
hello.
हामी कुल पूजामा
पुरा बिहाको माहौल भइरहेको छ त।
तर बिहा चाहिँ होइन।
पापा त फेरि बेहुला भएर आइरहेको छ। मम्मी र पापाको अब एनिभर्सरी जस्तै भइरहेको। हामीलाई त दसैँ लुगा पनि किनिदिएन मम्मीले, दोकानमा मैले कति भन्नु।
दसैँ त के जहिले तैँले दसैँ दसैँ हो। छोरी छ भने चाहिँ घरमा यति चाहिँ हुँदो रहेछ, घरमा आउँदाखेरि यतिको खानापिना चाहिँ पाकेको हुँदो रहेछ। तँलाई कस्तो लाग्छ बहिनीसँग?
ठिकै लाग्छ है मजाले हो।
यहाँनिर एउटा घर थियो, यो च्यादर छ नि, यो च्यादरमा चाहिँ घर थियो। तैँले जन्मेको जग्गा अहिले पनि छ होइन, यहीँ जन्मेको अनुप चाहिँ हो।
मम्मी चाहिँ किन यहाँ बसेको पहिला चाहिँ? मम्मीहरू चाहिँ
पहिला पाकुलो दाल खानु भनेर चाहिँ मिठो मिठो खानु पाउँछ भनेर चाहिँ छुट्टिएर बसेको हौ पापासँग।
कोमासँग कोमा घरबाट छुट्टिएर यहाँ बस्नुहुन्थ्यो अरे। त्यतिखेर चाहिँ म जन्मेको जग्गा चाहिँ यो है, मेरो बर्थ।
यहाँ हो।
कति वर्षपछि फ्यामिली चाहिँ है कहीँ जाँदैछौँ होइन।
यता देवा पर्छ।
है देवादेमालाई सम्झेर आएको छौँ हामी। तपाईँहरू आएको तपाईँहरू?
हामीहरू उहीँबाट कोप्चेदेखि आएको, तपाईँको भ्लग हेरिबसेको, फोटो खिच्ने
ए हजुर ए हजुर हो र।
अब यता त सबै भाइहरू हो, अब भाइलाई त यस्तो गर्नु छ, भाइलाई
कहाँ भाइलाई त भाइले पो दुख्नु।
हो, यस्तो गऱ्यो भने चाहिँ फेरि यहाँ फेरि यस्तो हुन्छ हो, नभएदेखि चाहिँ हुँदैन। ल त्यसो हुन्छ।
ए हुन्छ भाइ, हुन्छ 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 भाइ हुन्छ।
अब यो माइलो पनि भाइ नै हो, अब ऊ निउरे मात्रै हो, नभए चाहिँ यस्तो मात्रै हो। ऊ निउरे भने चाहिँ हामी नि यस्तो हुनु पऱ्यो हो।
आज मम्मी मेरो कहाँ जाने प्लान थियो मम्मी?
नाम्ची क्यान्सल भयो नि, कस्तो रड्डी भयो।
ल त guys, a very good morning from my home town Lokdara Chuchachin East Sikkim है। सो आजको वेदर चाहिँ गाइस है not good है, यस्तो भइरहेछ है। अनि सो आज चाहिँ हामी फ्यामिली कहाँ जाँदैछौँ भने चाहिँ यहाँ पर जाँदैछौँ है, हाम्रो बाङ्गाको घरमा है, हाम्रो कोपाको घरमा, बाबाको आमाको दाजुको घरमा चाहिँ हामी जाँदैछौँ। किन भन्दाखेरि त्यहाँ है आज माङ रहेछ है, कुल पूजा रहेछ, पितृ पूजा रहेछ है, जुन चाहिँ अस्ति हाम्रो रिसेन्टली हाम्रो घरमा गएको थियो नि त्यो पूजा रहेछ। सो हामी चारजना जाँदैछौँ, मम्मी पापा म बहिनी जाँदैछौँ। अनि त्यहाँ गएर एकछिन बसेर बहिनी म चाहिँ फर्किन्छौँ, किनकि घरमा आएर पनि बस्नुपर्छ है, सम्हाल्नुपर्छ, घर सम्हाल्नुपर्छ, दोकानहरू छ है होइन, मान्छेहरू आउनु सक्छ दसैँले गर्दाखेरि होइन। अनि पानी पनि पर्ला पर्ला जस्तो गर्दैछ। बहिनी म चाहिँ स्कुटीमा जान्छ या बाइकमा जान्छु है। ल हाम्रो कोपा पनि एकदम रेडी भएर ह्यान्डसम भएछ। यो हात चाहिँ के हो? ओखर टिपेर है। कोपा रेडी है, हामी रुमहरू बन्द गरिदिरहेको छौँ। अब दोकान बन्द गर्नु बाँकी छ। हाम्रो राजा कोल्सार हुँदैछ। कोपा बहिनी हाम्रो यो के छ यसको नाम त?
बेला बेला सुपर मोडल
बेला। अनि हाम्रो मम्मी, आज मम्मी मेरो कहाँ जाने प्लान थियो मम्मी?
नाम्ची क्यान्सल भयो नि, कस्तो रड्डी भयो।
हामी दुईजना आज नाम्ची जाने प्लान थियो राइडको लागि गाइस है। हामी सुन नाम्ची आउँदैछौँ, भोलि मेबी आउनु सक्छ होला होइन। अब यस्तै वेदर भयो भने चाहिँ कुनै है, नभए चाहिँ हामी कन्फर्म छ आउने होइन, आउने नाम्चीको सराउन्डिङ भए चाहिँ घुमेर फर्किने है। तर आज चाहिँ क्यान्सल भयो, ड्युटी पूजा पनि अनि वेदर पनि यस्तो भइरहेछ।
ड्युटी लाग्छ आजदेखि।
भोलि के अरे नाम्चीको भ्युवर्सहरू है, जति पनि नाम्चीको भ्युवर्सहरू हुनुहुन्छ, अनुप पन्तका आमा चाहिँ नाम्ची आउँदैछ है, भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ है।
भेट्नु त अब सबै दसैँमा घर गएको होला। त्यही हो गाइस है। पापा के लाने? त्यो लाने हो, कोसेलीहरू पनि लानुपर्छ, बेला पनि जाने रहेछ।
कहाँ एक्लै छोड्नु अन्त।
हामीलाई त दसैँ लुगा पनि किनिदिएन मम्मीले, दोकानमा मैले कति भन्नु।
दसैँ त के जहिले तैँले दसैँ दसैँ हो।
बेला चाहिँ भरे कसले लिएर आउँछ? मम्मी चाहिँ राख्नु, हामी त
म आफै ल्याउँछु नि अन्त, परको मासुको हड्डी खानु लाग्यो।
कोपाको देवाकोमा जानुपर्छ ल,
ल हाम्रो माङ पनि रेडी भयो भन्नु भएको।
देवाकोमा जानुपर्छ। अन्त त्यहाँदेखि चाहिँ
जखाना चाहिँ राम्रो हेरिदिनु पर्यो।
कोपाको यसो उयोहरू मिलाइदिएन।
ल त गाइस, पापा पनि रेडी भइसक्यो है।
माङपिनी माङपिनी
बाबुको भनेको मम्मी आज त।
तपाईँले चाहिँ गरिदिनु पर्यो।
ल जाउँ। अहिले पम्मी मसँग आउँदाखेरि बाइकमा आउनु, अहिले त नजानु, बाटो हिलो।
हेलमेट लाउनु।
आज हामी कुलपूजा पितृ माङमा जाँदैछौँ पर है, देवाको घरमा, कोपाको घरमा। हामी फ्यामिली पापा मम्मी बहिनी कोपा बेला अनि म है। उहाँहरू सबैजना गाडीमा जानुहुन्छ, म चाहिँ बाइकमा जान्छु, किनभने बहिनी म फेरि फर्केर आइहाल्नुपर्छ एकछिनबाट है। अनि
किनकि हामी घरमा नोकर छैन।
दोकान सम्हाल्नुपर्छ है। ल फ्यामिली यसमा चाहिँ म आउँदैछु, टाटा टाटा।
ल टाटा।
ल त गाइस है हामी दोङ्गेलाखा आइपुग्यो है। दोङ्गेलाखा लामातिन के भन्छ यसलाई। यहाँ चाहिँ मेरो बर्थ प्लेस हो यो जग्गा चाहिँ है। म चाहिँ जन्मिएको यही जग्गामा हो। ओह फ्यामिली नै आइसक्यो। हाँ ल त गाइस हामी चाहिँ देवाको घर आइरहेको छौँ सबैजना। कस्तो मजाले बादल लागिरहेछ हौ। गाइस यो चाहिँ सिन चाहिँ
टिकाउनु पर्छ है माथि होइन, अब एक बेलामा भेट गर्नु
अब कता जानुपर्ने हो।
अब ढोकभेट त गर्नु पायो होला होइन।
एकदम किन पाउँदैन नि।
यो चाहिँ होइन झुक्किन्छ।
यता देवा पर्छ,
है देवादेमालाई सम्झेर आएको छौँ हामी।
देवा यता निस्किनु।
टेरेसबाट दामी देख्छ होला हौ। ल त गाइस चाहिँ मेरो बर्थ प्लेस चाहिँ यहाँ हो। खास चाहिँ म बसाइ चाहिँ मेरो अहिले पर्मानेन्ट चाहिँ लोकडाँडामा छ, तर जन्मिनु चाहिँ म लामातिन यो दोङ्गेलाखा जन्मेको। मम्मीले चिनाउँछ अरे हौ।
यहाँनिर एउटा घर थियो, यो च्यादर छ नि, यो च्यादरमा चाहिँ घर थियो।
अँ अँ अँ
तैँले जन्मेको जग्गा अहिले पनि छ होइन, यहीँ जन्मेको अनु
अँ यो कस्तो घर पो हो?
एसटी उयो एसटी सर होइन, छिरिङ दाजुको थियो, अहिले एसटी सरको भएको छ।
एससी सरको है।
यो उयो हाइवेले लग्यो घर चाहिँ हो।
मम्मी चाहिँ किन यहाँ बसेको पहिला चाहिँ? मम्मीहरू चाहिँ
पहिला पाकुलो दाल खानु भनेर चाहिँ मिठो मिठो खानु पाउँछ भनेर चाहिँ छुट्टिएर बसेको हौ पापासँग।
कोमासँग कोमा घरमा छुट्टिएर यहाँ बस्नुहुन्थ्यो अरे। त्यतिखेर चाहिँ म जन्मेको जग्गा चाहिँ यो है, मेरो बर्थ प्लेस चाहिँ दोङ्गेलाखा।
यहाँ हो। अस्तिदेखि यो भिडियो बनाउँला बनाउँला भन्दा भन्दै
म अस्ति आएको थिएँ, मैले बिर्सेछु नि।
यहाँ जन्मेको हो नि।
म जन्मेको जग्गा नि। हेलो अभिषेक।
बादलले जन्मायो, मम्मीले टिका लगाएको थियो।
हिजोको टिका अहिलेसम्म बसेको
ए
मेरो त टिका बस्छ
हाम्रो यहाँ साथी भेट भयो, उसकोमै आएको हामी खासमा चाहिँ।
हेलो।
दादा हामीलाई
आज हामी कति वर्षबाट फर्स्ट टाइम, कति वर्षबाट फर्स्ट टाइम अरे, कति वर्षपछि फ्यामिली चाहिँ है कहीँ जाँदैछौँ होइन। पहिला पिकनिकहरू गएको, टिका लगाउनु जान्थ्यो है। आज हामी धेरै वर्ष बादमा अहिले चाहिँ, किन हामी बिजी हुन्छ प्रायः जस्तो है। मम्मी पापा गयो भने
साइराम हामी त बथान आएको छौँ है।
साइराम माङ्गा साइराम। यहीँ आज पितृ पूजा है, जुन चाहिँ अस्ति रिसेन्टली हाम्रो घरमा भएको थियो नि, त्यही टाइपको पूजा चाहिँ, त्यही टाइपको पनि त्यही पूजा, कुल पूजा। साइराम। हाम्रो कोमाको दाजु है, माङ्गा कोमाको दाजु है।
के रहेछ?
कोमाको दाजु।
हजुर, हाम्रो पापाको मम्मीको दाजु हुनुहुन्छ है।
पापाको मम्मीको त ए म त मम्मी पो सम्झिरहेको छु।
देवा यो माङको शिर के अरे शिर नलडोस् भनेर चाहिँ कोसेली लिएर आएको है देवा, आशीर्वाद दिनुहोस्।
मौरीको पापा।
हजुर, मौलीको
हाम्रो देवा त अन्त भलिलो भएछ नि देवा, ठुलो भएछ नि देवा त।
छोरी चेलीको फाइदा कति
कोपा हाम्रो चाहिँ है।
अब यता त सबै भाइहरू हो, अब भाइहरूलाई त यस्तो गर्नु छ, भाइहरूलाई
ए कहाँ भाइलाई त भाइले पो दुख्नु।
हो, यसो गऱ्यो भने चाहिँ फेरि यहाँ फेरि यस्तो हुन्छ हो, नभएदेखि चाहिँ हुँदैन। ल त्यसो ल।
ए हुन्छ भाइ, हुन्छ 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 भाइ हुन्छ।
अब यो माइले पनि भाइ नै हो, अब उनी निउरे मात्रै हो, नभए चाहिँ यस्तो मात्रै हो। ऊ निउरे भने चाहिँ हामी नि यस्तो हुनु पऱ्यो हो, नभए निउरेन भने चाहिँ हामी यस्तो
बाङ्गालाई हामी भन्छ बाङ्गासँग नि।
अब चाहिँ रेला नगर्नु है भाइ।
खै यता कोपा ढोकेको खै ढोक्नु।
देउरानी बहिनीले चाहिँ
ल गाइस ढोकभेट हुँदैछ है यहाँनिर कुल पूजाको।
पुरा बिहाको माहौल भइरहेको छ त।
तर बिहा चाहिँ होइन।
नानी
पापा त फेरि बेहुला भएर आइरहेको छ। मम्मी र पापाको अब एनिभर्सरी जस्तै भइरहेको।
गाइस है हाम्रो पितृपूजा है, हाम्रो के भन्छ अब, के भन्छ के पूजा माङ है राईको, अनि चाहिँ हाम्रो चामलिङ राई होइन बाङ्गा चामलिङ राई वाचिपा सचिपालाई रेडी हुँदैछ है।
माङ माङ बनाउँदैछ यहाँ।
साङपा के भन्छ
साङपाङ ए होइन, सामखा माङ हो।
साङफा माङ है गाइस, मेरो प्रोनाउन्सिएसन गर्नु।
सामखाको चाहिँ यहाँ सामखा चुलामा माङ गर्छ।
हजुर हजुर हाम्रो
अनि यहाँ तिनवटा हाम्रो चामलिङ राईको चाहिँ तिनवटा छ, तिनवटा यहाँ कुनामा तालाको, अन्त हजुर तालाको माथि जस्तो मात्रै छ।
हजुर सेम त हो है। हजुर हजुर हजुर
यहाँ चुलाको अझै गर्नु बाँकी नै छ। यहाँ भर्खर स्टार्ट मात्रै भएको, स्टार्ट गरेपछि यहाँ यसो हल्का वाचेपहरू चाहिँ बनाउँदै गर्दा हुन्छ भनेर नि
हजुर हजुर वाचिपा चाहिँ हजुर हजुर। सो गाइस है त्यस्तो पाराले सेमै हो हाम्रो अस्ति सिमिलर जस्तै हाम्रोमा गरेको थियो नि त्यही टाइपको, तर मलाई चाहिँ म सिक्नुपर्ने हो, तर बुझ्नु साह्रो पर्दो रहेछ,
सब सिकिँदै हुन्छ नि, हेर्दै हेर्दै सिकिहाल्छ।
बिर्सिहाल्दो रहेछ।
सिक्नुपर्ने बाँकी नै छ।
बाङ्गाले चाहिँ पोथी काटेको रहेछ यो हो, डल्लै अन्डै रहेछ हो।
फुल्ने माउ भाले पनि काटेको छ, ऊ माथि राखिरहेको छ।
हजुर भालु लडिरहेको रहेछ।
भाले लड्यो नि, यहाँ भाले छ, दुईवटा भाले माथि।
हजुर ल त गाइस चाहिँ हामी पर पूजाबाट घर आएर पनि हामी होइन म र बहिनी चाहिँ आयो है। आएर मैले राजालाई दामी वास गरिदिएको छु, देख्नुभयो, दामी झन् ठिकैको वास गरेको छु। अनि पानी चाहिँ मैले यहाँ माथि सिन्टेक्समा हालेको छु कि चेक गर्दै गर्नुपर्छ। सक्यो सेवा? कस्तो गिटार थियो कसको? पानी गइरहेको छ। अनि एक दुईवटा बेस गिटारको रिफ सुनिदिउ न अन्त। बेस अन्त मलाई तिम्रो पर्सनल हो, पर्सनल हो अनि भाइहरू, तिमी चाहिँ बेस गिटारिस्ट,
हजुर पर्सनल हो नि। अब अनुप दाको म्युजिकमा पाउँछ कि बा पछि?
बेस गिटारिस्ट हो तिमी?
हजुर।
कहिले ल्याऊ र। हेलो भाइ,
हेलो एभ्रिवान दा, सब्सक्राइब गर्नु होला हाम्रो दा। ए सब्सक्राइब कुन के हुनु डम्बो बोले
हाम्रो बिलेसन भाइ सानै थियो आजकल भाइहरू हेर्नु हामी त अर्को अर्को भइसक्यो।
अनि दा।
अहिले भाइको अब एक दुईवटा रिफ सुन्नुपर्छ ल।
तर दा मेमा एम्प्लिफाई छ नि हजुर?
अँ घरमा छ? घरमा गएर हान्नु बहिनी नाना सुतिरहेको छ नि अन्त, जाउँ तिम्रो घर जाउँ न अन्त, ट्यारेस जाउँ न तिम्रो घरको ट्यारेसमा अन्त।
है जाउँ न दाको रुम एकछिन।
ए यो बहिनीको गिटार हो, यो मेरो पुरानो गिटार हो, अनि भाइको बेस गिटार चाहिँ अब तिनजना गएर चाहिँ ज्याम हान्नुपर्छ ल। हाम्रो यहाँ सेभियर भाइ, हाम्रो भाइ चाहिँ लोकडाँडाबाट चाहिँ सबभन्दा पहिलो व्यक्ति जेएनबीमा पास भएर चाहिँ जेएनबीबाट पढ्दै गरेको होइन। लोकडाँडाको नाम राख्ने चाहिँ हाम्रो भाइ मात्रै हो नि, फेरि हामी त त्यो उहिले नै गुखाएको नि। नमस्ते हजुर, कता गयो सेभियर एप्लिकेसन? को कसले सोध्छ अरे?
धेरैले सोध्दै थियो दाको फ्यान्सहरूले होइन, माथि चर्चमा आएको थियो नि त, अनुप होइन अनुप ऊ त बहिनी होइन भन्दै थियो।
अँ
यहाँ बस्ने दाले सोध्दै थियो नि त।
हाम्रो जेनीमा नि निकैजनाले सोध्छ।
हो र? ए यसै गाई चाहिँ भाइको चाहिँ यो रहेछ होइन। अनि यसको चाहिँ लाइटमा डाइरेक्ट जोड्नु पर्ने रहेछ। त्यहीमाथि एउटा हाम्रोमा चाहिँ ज्याक चाहिँ गिटार ज्याक चाहिँ एउटा मात्रै छ अरे।
त्यो पनि डिफल्ट छ अलिकति। यो त मेरो साथीको पनि मागेको नि मैले।
लु सुनाइदियो एउटा भाइ, एउटा दामी सुनाउ त। या अपकमिङ फ्युचर बेसिस्ट। तिम्रो आवाज सुन्न मन छ, बोलाइदेऊ न मलाई एकचोटि।
त गाइस चाहिँ हाम्रो ज्याम हुँदैछ है, प्र्याक्टिस पनि हुँदैछ। हाम्रो दुईजना न्यू राइजिङ गिटारिस्टहरू होइन, हाम्रो यहाँ बेसिस छ, अर्को भाइ सिक्दैछ होइन भाइ। अन्त म चाहिँ हल्का जानु त्यस्तो आउँदैन मलाई पनि होइन, प्र्याक्टिस गर्दैछ हामी।
फ्यान आएको फ्यान।
ल त गाइस हामी भाइहरूसँग ज्याममा गर्दै, भाइहरू एकदम लर्नर हो है, तर निकै सिकिसकेको छ भाइहरूले होइन। अपकमिङ डेजमा हामी सँगै कभर गर्नुपर्छ होला है।
दाले हामीलाई दा बेसी होइन पक्का होइन भनेको चाहिँ गाइस आज युट्युबमा चाहिँ लु
इनकेस फ्युचरमा है हाम्रो प्रोजेक्टहरू भएछ भने है, म्युजिक भिडियो प्रोजेक्टमा भाइहरूलाई पनि ट्राई गर्ने यसो होइन, मिलेछ भने है ट्राई गर्ने होइन। अब त्यो प्रोजेक्टहरू हुन्छ नि अब कोही यसपालि कुनै कि, तर नेक्स्ट फ्युचरमा इनकेस है।
मिल्छ मिल्छ दा, मिल्छ नि दा। ओके दा, दाको फ्यान आएको छ है, दाको फ्यान।
अनि यहाँ प्रमिजाले यहाँ कुनैको फोटो खिच्नु आउनु भएको छ भन्छ, म फेरि यस्तो हाफे नै छु गाइस, म चाहिँ हाफे नै थिएँ कि सुरत लगाइदिएको नि, जिन्दगानी बिजोगै छ। हेलो हेलो हेलो, हामी दसैँ भ्लग गरिरहेको छौँ कन्टिन्यू कन्सिस्टेन्टली।
हेलो
कताबाट आउनु भएको तपाईँहरू?
हामीहरू उयोबाट कोप्चेदेखि आएको, तपाईँको भ्लग हेरिबसेको, फोटो खिच्ने
ए हजुर हजुर, ए हजुर हजुर, हाम्रो भाइ भ्लगमा हाल्दा हुन्छ?
हुन्छ हाल्छु।
यता आउन अन्त, म नहाल्नु अरे नि अन्त। नाम के तिम्रो?
आदर्श राई।
अम्बो कत्रो हलको भाइ। आरब राई, आदर्श।
आदर्श। हजुर।
हजुर, हाम्रो भाइ चाहिँ एकदम हाम्रो फलोवर्स रहेछ, फ्यामिली मेम्बरहरू रहेछ है होइन। कस्तो लाग्छ भ्लग?
दामी लाग्छ।
हो र, आजकल हेर्दैछ भ्लग?
हजुर।
ल त गाइस हाम्रो दिदी बहिनीहरू आएको रहेछ है, अल the way from Kopche. अनि सो उहाँहरू जानुभयो, उहाँ भ्लगमा हालिदिनु भन्नुभयो कि त्यही कारण है।
म त कस्तो सरम भयो नि गाइस, भर्खर हुँदा खाइरहेको थिएँ कि आइपुग्यो, म त अचार पिसिरहेको देखेँ। म त अल्छी लाग्यो, उखु खानु मन परेर फुटेर खानु पऱ्यो भनेको।
त्यस्तै हुन्छ, त्यस्तै हुन्छ घरमा बस्दा।
साह्रो छ सेलिब्रिटीको बहिनी हुनु है।
म चाहिँ फेमस छुइनँ, म आफ्नो दाममा।
ओ
छैन भन्थ्यो भाइ, छैन भन्थ्यो।
तिनजनामा फलोवर कसको बेसी छ? यसको बेसी छ मेरो छ भाइ भन त।
सबै ठाउँ
अन्त
टक्कर छ है घरमा, टक्कर टक्कर छ।
हो र भाइ, मैले छोरीलाई कमर हल्लाएर बनाएको हो है फलोवर्स हो। भाइ
त्यसो भने त मसँग कम्मर हल्लाउँदै भिडियो बनाउनु कि
भाइ हो भन न, मैले कमर हल्लाएर बनाएको हो।
अरू बेला किनकि उसले मलाई सर्ट माग्छ नि त, त्यही भएर के भनेको तपाईँलाई।
ल त गाई चाहिँ अनि जानुभयो उहाँहरू चाहिँ कोप्चेकोबाट, कोप्चेको रहेछ, माथि घुमेर आउनु भएको रहेछ है।
म चाहिँ उहीँबाट भन्छु, म त पोसकेको पो रहेछ भन्छ, होइन नि।
अनि त्यही कारण है कहाँ देखेको नि लाग्यो घरिघरि त। र गाई चाहिँ त्यस्तै भयो। यसको नाम त के पो हो सनी भाइ? ए हाची, हाची गान्तोकबाट आइसक्यो गाई, हाची गान्तोकको पाहुना लिएर आइसक्यो। ए हाची आइज, अम्बो कत्रो भएछ यो त, आम्मामा। हाची बस, आइज हाची बस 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 हाची। यो त मान्नु थाल्यो क्या बुढाइ। हाची हात दे, आम्मा अर्को हात दे। सुत्ने नानी पाउने छ क्या यो त। ल त गाइस हाम्रो बहिनी है अल the way from उडिसाबाट आइसक्यो सिक्किममा, भाइटिका, ए भाइटिका अरे दसैँ मान्नु लागि। हेलो, अहिले चाहिँ हालैमा चाहिँ कहाँबाट आएको?
उडिसा
डाइरेक्ट उडिसा आएको तिमी?
जगन्नाथ गएको थिएँ नि त म।
ए गाइस रङ्गलीमा पनि फ्लाइट छ उडिसाको, सिधै आउँछ
होइन, उताबाट आएको कालिम्पोङबाट।
कालिम्पोङबाट। गाई चाहिँ बहिनी आइसक्यो। खोइ भाइ
भाइ उता खै त।
ल त गाई चाहिँ
एकछिन उयो बन्द गरेर मलाई देखाउनु त, म कस्तो देखिरहेको छु।
रमाइलो गर्नुपर्छ है। कस्तो निलो आकाश,
यो यता देखाउनु न त, क्या दामी देखिरहेको छ बादल।
राम्रो देखेको छ।
आज बादल दामी देखिरहेको छ।
गाई चाहिँ गाई ल्याउनु जानुपर्ने थियो, अनि ठिकै अङ्कल आउनु भएको थियो कि, अङ्कल ल्याइदिनु रहेछ अरू बेला चाहिँ, अनि अङ्कल जानुभयो ल्याउनु है। ऊ तल कोपा भन्दो रहेछ, तर यङ चाहिँ यङ छ नि।
ह्याप्पी फुच्का नि
ऊ तल जानुहुँदैछ गाई ल्याउनु है कोपा, ऊ पर छ जङ्गलमा छ।
ऊ तल पुगेछ।
कसो हाची चाहिँ?
ह्याप्पी कुकुर ल्याएको छ त यिनीहरूले।
अँ अहिले ए
होइन अस्ति हौ कुकुर त ऊ तल जङ्गलमा पो।
अँ के गर्नुपर्ने हो?
खाना के खानु
मन पापा पनि आएको छैन।
खाना के खानु? परोठा बनाऊ।
जेसुकै बनाए, जेसुकै बना, मलाई चाहिँ काम नलगा, बना बना, जेसुकै बना, मलाई चाहिँ काम नलगा।
भुँडी ठिकै छ, भुँडी
भुँडी के छ?
ठिकै छ।
ठिकै छ है?
डाइरिया ग्यास्ट्रिक हुने आउ छैन होला।
अँ किन बना न चल, राम्रो परोठा भयो नि त्यो अस्ति जस्तो परोठा होइन, अलिक आलु अलिक भक्कु लगा न, मोटा अलिक यत्रो ठुलो पाउँछ, यत्रो यत्रो बना ठिकै मोटा।
मलाई नसिक नि
अस्ति त परोठा चाहिँ कसले किन उफारेको अन्त नखाएर?
नखाएर होइन, बेसी खाना पनि खानै पर्छ नि त। हाम्रो घरमा पापाले माम पकाउनै पर्छ, अन्त ग्यास्ट्रिक हुन्छ, कोपा पनि बुढो छ, मम्मी पनि बुढी छ, ग्यास्ट्रिक हुन्छ, आफू पनि बिमारी मान्छे, खाना पनि पकाउनै पर्छ। अन्त जुन मम्मी पर दङ्गेला खा। त्यही भएर हाम्रो घरमा माम र फाल्टु कुरा बनाउनु पर्छ। मोमो पकायो भने माम पकाउनु पर्छ, रोटी पकायो भने माम पकाउनु पर्छ। अस्ति देखिस् होइन, रोटी पनि छ, माम पनि खानुपर्छ। अन्त मलाई अल्छी लाग्दैन हो, फेरि सिकायो भने चाहिँ पुरा रिस उठेर अल्छी लाग्छ, अन्त पकाउनु पनि मन लाग्दैन।
ए ल ल
अब सोच्दैछु पकाउनु कि नपकाउनु हो नि।
ल है, त्यसै गर्दैछ नि, म गएको, म भ्लग एडिट गर्छु अब त्यसो नि।
अहिलेसम्म मैले कहिले सघाउनु पनि लगाएको छुइनँ।
अँ यहाँ बाउलाइरहेको छ, कुनै के भन्यो मलाई सिकाइसकेको छ अरे त। यसै रात पनि पऱ्यो है। सो यहाँ गाईहरू करा करा छ, यिनीहरूलाई चारो देखिँदैन। ल चारो खाए, पानी छ, पानी रहेछ। सो यहाँ मुनि चाहिँ म दाउरा ल्याउनु गएको है, दाउरा ल्याउनु गएपछि अलिकति दाउरा लाँदैछ है, किनकि यो बाँसको दाउरा है, माथि आगो बाल्नु अलिक साह्रो पर्छ कि, अलिक काँचो काँचो छ अरे कि, अनि मुनि बाँसको लगाइदिनुपर्छ, त्यहाँदेखि बल्नु थालिहाल्छ त्यो काँटो, ए काँचो काँचो दाउरा पनि। यसै म चाहिँ अब दुध ठिक्क पुऱ्याउनु जान आँटेको। अनि यहाँनिर चाहिँ यसले आज चाहिँ बेलुका डिनरमा चाहिँ पराठा खानुपर्ने अरे। यो चाहिँ पापाको लागि एक्स्ट्रा खाना है।
खाना सब्जी दुईटा सब्जी माम।
अनि यहाँ पराठा पाकिसकेको छ।
यो चाहिँ बहिनीले, हामी थिएन होइन, बहिनीले परोठा बनाएछ। अनि यो के को अचार, छुर्पीको अचार, यो के को मासु हो, मासु होला हौ, खाना रेडी बनाएछ।
कुन चाहिँ?
छोरी छ भने चाहिँ घरमा यति चाहिँ हुँदो रहेछ, घरमा आउँदाखेरि यतिको खानापिना चाहिँ पाकेको हुँदो रहेछ। तँलाई कस्तो लाग्छ बहिनीसँग?
ठिकै लाग्छ है। कसलाई? पापालाई यो?
पापाको लागि
मम्मी र पापा त पर पूजामा गएको थियो नि, भर्खर त आएको, लग्दिनँ।
भर्खर आएको खाना है।
यो चाहिँ अब लाइट साइट छैन।
छ।
हाम्रो घरमा त डाइनिङ टेबलमा डिनर हुँदैन, दामी डाइनिङ टेबल छ, डिनर चाहिँ रुम रुममै हो नि। ओइ भाइ तँलाई जा।
यहाँ पनि अन्त टेबलै टेबल छ नि,
डाइनिङ है। ल
लिनुहोस् हजुर।
ल त गाइस माथि खाजा भइसक्यो अरे, खाजा पऱ्यो डिनर है, खान जान्छ अब। ल आजको दिन पनि यसै उसै बित्यो, हिजोको दिन पनि यसै उसै गर्दै बित्यो है। सो बहिनी पल्लोपट्टि घर गएको छ है, लिलाहरू आउनु भएको छ, लिला बहिनीहरू। अनि अर्को कुरा चाहिँ के भन्छ गाइस, यसपालि अब दसैँ त थिएन होइन, तर मै कन्फ्युज भएर यसपालि दसैँ थियो थिएन के हो कसो भनेर है होइन। तर पनि है अब तपाईँहरूलाई देखाउनै पऱ्यो पनि। हाम्रो कता गयो मेरो यो प्यान्ट, यो प्यान्ट अलिक महँगो खालको प्यान्ट है गाइस, यसले किनकि महँगो खालको प्यान्ट किन भनेको भने चाहिँ यहाँ गोजीभरि पैसा पैसा होला। यहाँ ब्लेसिङ्सहरू छ है। यसपालि हामी दसैँ नमाने पनि यहाँ लट्स अफ ब्लेसिङ्स छ है। ए गाइस यति है ब्लेसिङ बिचरा दसैँ मानेन है, तर पनि ए दिनुभएको धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। अनि तपाईँहरूको आशीर्वाद सधैँ लागिरहोस् है होइन। दसैँको गाइस यहाँ राखिराख्नुपर्छ, हराउँछ फेरि।
अनि गाइस है भ्लग त के हो के हो है, हिजो दसैँको भ्लग पनि तपाईँले बुझ्नु भएन होला, मैले पनि कतिवटा बुझिनँ, मैले पनि बुझिनँ, भ्लग एडिट गर्नु अल्छी लाग्यो, एडिटिङ गर्नु अल्छी लाग्यो है। I hope यो भ्लग बुझ्नुभयो होला, यो भ्लग पनि म त्यस्तो राम्रो गर्नु पाएँ त होइन। अनि होप तपाईँहरूलाई मन पऱ्यो आजको भ्लग है। Thanks for watching, लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So stay tuned guys, take care, safe life, safe life, see you soon in the next vlog, bye bye.